आजको बजेट भाषणमा अर्थमन्त्रीले कर्मचारीहरूलाई दिइने भत्ताको सन्दर्भमा पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ्सको कुरा गरेको चाहिँ देखिन्छ। यो पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ्स भनेको के हो भन्ने सन्दर्भमा साथीहरू चाहिँ कन्फ्युजनमा रहेको चाहिँ देखियो। यो कार्यसम्पादनमा आधारित प्रोत्साहन प्रणालीको म सैद्धान्तिक अवधारणाको बारेमा साथीहरूलाई जानकारी गराउन चाहन्छु। परम्परागत तलब प्रणालीमा कर्मचारीहरूले काम गरे पनि नगरे पनि बिहान 10 बजे आएर हाजिर गर्यो, बेलुकी 5 बजीसम्म बस्यो, काम गरे पनि नगरे पनि उसले चाहिँ आधारभूत तलब चाहिँ पाउँछ। नेपालमा अहिले पनि त्यही छ। कर्मचारीहरूले काम गरे पनि नगरे पनि बिहान हाजिर गर्यो, बेलुकी हाजिर गर्यो, होइन, त्यसको आधारमा कर्मचारीहरूले चाहिँ तलब पाइरहेका चाहिँ छन्। त्यो अहिले पनि कायमै छ। अहिलेको बजेटमा त्यसलाई कायम राख्दै अर्थमन्त्रीले चाहिँ यो कार्यसम्पादनमा आधारित प्रोत्साहन प्रणालीको कुरा गर्नुभएको छ। यसमा चाहिँ कर्मचारीहरूलाई निश्चित टार्गेट दिइन्छ, निश्चित लक्ष्यहरू दिइन्छ। कर्मचारीहरूलाई तिमीले यो एक महिनाभित्र यति यति काम चाहिँ गरेको हुनुपर्छ भनेर टार्गेट दिइन्छ। त्यो टार्गेट पुरा गरेको आधारमा मात्र कर्मचारीहरूले चाहिँ थप भत्ता पाउँछन्। कर्मचारीहरूले त्यो टार्गेट पुरा गर्न चाहिँ सकेनन् भने त्यो भत्ता पाउँदैनन् वा दामासैले पाउँछन्। 10% भनेको चाहिँ छ भने 10% पाउनका लागि उसले चाहिँ 100% चाहिँ गोल एचिभ गरेको हुनु पर्यो। त्यसका लागि चाहिँ वस्तुनिष्ठ मापनयोग्य चाहिँ यो की पर्फर्मेन्स इन्डिकेटरहरू चाहिँ डेभलप गर्नुपर्छ र यो कार्यान्वयन गर्नको लागि चाहिँ अलि धेरै चाहिँ मेहनत गर्नुपर्ने देखिन्छ। यो प्रणाली लागू गर्नै नसकिने भन्ने त होइन, तर चाहिँ यो हाम्रो जस्तो देशमा जहाँ कर्मचारीलाई चाहिँ जब डिस्क्रिप्सन नै दिइँदैन, होइन, जब डिस्क्रिप्सन नै दिइने प्रणाली नभएको ठाउँमा यो चाहिँ पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ्स लागू गर्न अलिकति चुनौती त छ, तर सबै पक्षबाट मेहनत भयो भने चाहिँ यो लागू गर्न चाहिँ सकिन्छ। यसको चाहिँ सैद्धान्तिक अवधारणा चाहिँ यो टेलर साइन्टिफिक म्यानेजमेन्टबाट चाहिँ सुरुवात भएको र यो अहिले विश्वमा यो विभिन्न मल्टिनेसनल कम्पनीहरू, विभिन्न सरकारी संस्थाहरू, पब्लिक इन्टरप्राइजेसहरूले चाहिँ लागू गरिसकेका छन्। यो प्रणाली लागू भयो भने चाहिँ कर्मचारीहरूमा चाहिँ काम गर्ने चाहिँ अलिकति मोटिभेसन चाहिँ हुन्छ। अहिले मैले धेरै काम गरेँ, मैले चाहिँ यो मेरो पर्फर्मेन्स राम्रो भयो भने मैले थप इन्सेन्टिभ्स पाउँछु भन्ने कर्मचारीमा अलिकति चाहिँ काम गर्ने जोस जाँगर पनि बढ्छ। यो प्रणाली चाहिँ स्वागतयोग्य छ, राम्रो छ, होइन। यसलाई चाहिँ लागू गर्न सकियो भने एकदम राम्रो हुन्छ। तर अब सरकारले कसरी कार्यान्वयन गर्छ त्यो पनि हेर्न बाँकी नै छ, होइन। अब यो चाहिँ कुनै की पर्फर्मेन्स इन्डिकेटरहरू नबनाइकन यत्तिकै चाहिँ कर्मचारीहरूलाई थप 10% चाहिँ इन्सेन्टिभ दियो भने यसको चाहिँ मोटिभ चाहिँ पुरा हुँदैन। कर्मचारीहरूलाई फाइदा त हुन्छ, तर सरकारले चाहिँ एचिभ गर्न खोज्ने चाहिँ गोलहरू चाहिँ एचिभ चाहिँ हुँदैनन्।